अब तत्कालका विषय मैले राख्नु पर्दाखेरि वास्तवमा अब सरकारको गतिविधिको विषयमा केही पत्रकार साथीहरू जोड्नुहोला जस्तो लाग्यो, सोध्नु खोजेको होला। सरकार होइन म है, मलाई सरकार भनौँ भने गल्ती हुन्छ फेरि। म त सरकारलाई आलोचना गर्ने मान्छे, म प्रतिपक्ष त होइन, तर सरकारलाई ठिक ट्र्याकमा चलेका छ कि छैन भनेर हेर्ने मान्छे। यो ट्र्याकमा चल्यो भने तपाईँ सरकार ट्र्याकबाट गयो है, तपाईँ ट्र्याकमा बस्नुहोस् हिँडिदिनुहोस् भन्यो। सरकारको बानी के हुन्छ भने अलिअलि ट्र्याक मिच्ने बानी हुन्छ। हामी ट्र्याक नमिच्नुहोस् भन्ने हो। यद्यपि हामी सरकार बनाउने पनि हो, सरकार उस्तै भत्काउने पनि हो, सभा बनाएको, तर हामीले सरकारको भूमिका थाल्दैनौँ। हामी कानुन निर्माण गर्छौँ र सरकारको अब्जर्भेसन गर्छौँ। तर अहिले मैले के देखाएको छु, ओभरअल सरकारको गतिविधिमा दुईटा कुराहरू, जस्तो पछिल्ला कुरामा अलिकति सरकारको गति चाहिँ अलिक ढिलो चाहिँ हो, मैले बुझेको, मैले देखेको। तर पछिल्लो चरणमा खास गरेर महिला हिंसा विरुद्ध देशव्यापी रूपमा जुन सुरुवात भएको छ अभियान, त्यो एउटा राम्रो कदम गर्नु भएको छ। म चाहिँ त्यहाँ पर्सि बागमती प्रदेशको चाहिँ अभियानको सुरुवात गर्न म जाँदैछु, यहाँ सायद भइसक्यो होला त्यो अभियान। एउटा चाहिँ यो के अरे योगदानमा आधारित सुरक्षा योजना जुन बनेको छ, यो राम्रो योजना छ, यो मजदुरहरूको लागि राम्रो हो। कार्यान्वयनको पक्ष एकदम अगाडि गयो भने यसले पनि एउटा चाहिँ राम्रो सन्देश दिन्छ। अस्ति सुरुवातै भएको छ, प्रधानमन्त्रीले आफैले सुरुवात गर्नुभएको छ, यसलाई पनि हामीले चाहिँ साथ दिनुपर्छ। सरकार यी कदमहरू राम्रा कदम हुन्। सरकारको दिशा चाहिँ ठिक छ, सरकारको दिशा नै यताउता भएको होइन। आर्थिक रूपले पनि के छ भने आर्थिक समृद्धि ल्याउने छ। अर्थमन्त्रीलाई गाली गर्न त सजिलो छ, खै पैसै दिउँ भन्ने त छ। उहाँको चाहिँ यो व्यापार सन्तुलन कसरी कायम गर्ने, आर्थिक रूपमा कसरी गर्ने छ, रणनैतिक रूपले त ठिक छ। तर अहिले चाहियो हामीलाई, कारण अहिले नहुँदाखेरि आलोचना बढिरहेको छ। त्यस्तो देखिन्छ। केही कुराहरू चाहिँ कस्तो छ भने अलिकति बढी आलोचना हुँदाहुँदै जटिलता छिर्दै अगाडि गएको देखिन्छ। मैले हिजो पत्रकार साथीहरूलाई पनि भने, कुन यहीँ पनि भने, कस्तो हो भनेदेखि मेरो आलोचनै छ, दुईटा ठुला पार्टीहरू प्रतिपक्षमा भएका ठुला पार्टीहरू छिटो गाउँमा जानु पर्यो, जनता पहिचान गर्नु पर्यो, सङ्गठन निर्माण गर्नु पर्यो। त्यसो गरेपछि न फेरि मास मोबिलाइजेसन हुन्छ र चाहिँ चिजहरू अलिकति उत्साहमा आउँछ। अब दुईटै पार्टीहरू माथि माथि अल्झाएर दर्छु, अल्झे भनेपछि त बिग्रिन्छ त्यहाँ। त्यस कारण त्यो कुरा चाहिँ करेक्सन त भइरहेको छ, उहाँहरू आत्तिराख्नु भएको छ, तर कस्तो छ अब सन्तुलन उहाँहरूलाई दिलाउनु भयो होला। यो कुरा स्थिति अहिले यस्तो छ। जे होस्, हामी यो देश अहिलेको अब यो हिजो अस्ति चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा सम्मेलन भएको थियो, एउटा एनजिओले आयोजना गरेको युनिभर्सल पिस डे। त्यसमा धेरै देशका पूर्व राष्ट्रपतिहरू, एउटा देशका नाम त बिर्सेँ, एक देशको राजा र 5-7 जना चाहिँ सभामुखहरू। मैले सभामुखसँग बसेँ र त्यो सेसनको चेयरम्यान गरेँ। मैले सुन्न कारण सबैले चाहिँ प्रशंसा, नेपालमा दुईटा कुरा चाहिँ छ, एउटा कुरा चाहिँ यहाँको पिस प्रोसेस मौलिक छ, अर्को कुरा सङ्घीयता चाहिँ धेरै गाह्रो कुरा हो, तर नेपालमा मौलिक ढङ्गले तपाईँले कसरी प्रयोग गर्नुभएको छ भनेर वाच गरिरहेका छन्। अर्को नेपालको विकासको मोडेल कम भइरहेको छ, त्यो पनि हेरिरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा बडा चासोसहित हेरिरहेका छन्, पोजिटिभ कोणबाट पनि हेरिरहेका छन्, नेगेटिभले मात्रै होइन भन्ने कुरालाई हामीले यदि आत्मसात गर्न सक्यौँ भने गर्वका साथ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा पनि बिर्सिनु हुँदैन। हामी कहाँ गर्नु धेरै छ, अभाव धेरै छ, तर स्रोत साथ केही समय अगाडि म इजरायलको दाजुलाई भेटेको थिएँ। म नेपालमा जन्मिएको भए इजरायलमा माटो छैन, अर्काको देशबाट माटो ल्याएर खेती गर्छ, पानी छैन, त्यो थोपा थोपा सिँचाइ, थोपा सिँचाइ भन्ने त्यहीँको अन्वेषण हो। हामी कहाँ पानी प्रशस्तै छ। यदि इजरायल नेपाल भइदिएको भए नेपाल के गरिन्थ्यो भन्थ्यो, तपाईँ नेपालमा जन्मिया भए के गर्नुहुन्थ्यो? हामी नेपालीहरू अल्छी हो, हामीसँग स्रोत छ, साधन छ, पानी स्रोत छ, कति छ कति छ। सिङ्गापुरमा हेर्नुभयो भने सिङ्गापुरमा समुद्रले घेरा छ तर खान मिल्ने पानी छैन। उसले समुद्रको पानी खान नुन धेरै छ त्यहाँ। त्यसमा उसले पानी के गर्छ भने सिङ्गापुरबाट किनेर ल्याएर रिफाइन गर्छ, उल्टै सिङ्गापुरलाई के अरे मलेसियाले बेच्छ, मलेसियाबाट पानी ल्याएर। त्यति समृद्ध भइसक्यो।
तरकारी खेती हुँदैन, अन्न हुँदैन, उत्पादन हुँदैन, व्यापारै व्यापारबाट समृद्ध भइसक्यो। तर हामीले जे छ चिज आफ्नो चिजबाट समृद्ध हुन्छ। चीनको कुनै प्रान्तमा गयो भने हुनान प्रान्तमा जानु भने यो हुनानको चिया खानुहोस्, यो चीनका अरू प्रान्तभन्दा राम्रो चिया छ भनेर प्रचार गर्छ। हामी आफ्नो उत्पादनमा हेला गर्छौँ। त्यस कारणले म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, वित्तीय परिचालनमा आफ्नो उत्पादनमा गर्व गरौँ, आफ्नो उत्पादनमा अलिकति बढी जोस जाँगर लगाउँ, हामी समृद्ध हुन्छौँ, सम्भव छ। र त्यसको निमित्त हामीले चाहिँ राष्ट्रिय एकता जो भनेको छ, राष्ट्रिय एकता भनेको यान्त्रिक होइन, अधिकार सहित सबै भाषा भाषीलाई अधिकार दिएर एकता कायम गर्ने कुरा ठुलो महत्त्व छ। यही कुरा म राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।